राजकोटबाट निस्केको हाम्रो यात्रा अब गएर रोकिन गइरहेको छ। बगानदेखि अलिकति मासतिर एक आन्टीको सरप्राइज लिएर हामी जाँदैछौँ। उहाँको भतिजलाई सरप्राइज दिनुको लागि हल्का प्र्याङ्क पनि गर्दैछौँ। Let's try.
विशाल रुखहरू जसले हरेक पल मनलाई शान्त र ताजगीले भरिदिइरहेका थिए। प्राकृतिक सङ्गीत अनि बेलुकाको घामको न्यानो स्पर्श, बाइकको गतिसँगै त्यो चिसो बतासले शरीर छोइरहँदा यात्रा झन् रमाइलो बनिरहेको थियो। मनभित्र एउटा मात्रै भावना थियो, आज हामी एउटा पवित्र काममा जाँदैछौँ, कसैको अनुहारमा मुस्कान ल्याउने, खुसी बाँड्ने र त्यो खुसीसँगै अझ धेरै खुसी लिएर फर्किने विश्वासका साथ।
हजुर बा नमस्कार। हाम्रो इन्द्र सरलाई अलिकति बोलाइदिनु पर्यो, हुनुहुन्छ
त्यो घरमा छ होला हौ, त्यहाँ बाहिर आमा
मेरो साथी?
बस्दै गरौँ है त ल।
हस् हुन्छ। के छ त खबर?
ठिकै छ।
हामी तपाईँको पर्खाइमा थियौँ। आराम हुनुहुन्छ? धेरै दिन पछाडि भेटघाट हुँदैछ नि हाम्रो। चिन्नुभयो मलाई? चिन्नुभयो कि भएन हौ?
चस्मा खोलेर हेर्न।
चिन्नु भएन? सायद हामी कलेजमा सँगै थियौँ होला हौ।
हजुर।
कुन कलेजमा भन्नु त?
वीरेन्द्र।
चिन्नुभयो? मेरो नाम के भन्नु त?
याद चाहिँ आएको छैन।
याद आएन? धेरै धेरै शुभकामना। Happy birthday to you, happy birthday to you, many many happy returns of the day.
Thank you.
तपाईँले मलाई कहाँ चिन्नुहुन्छ? चिन्नुहुन्न। हामी बस सरप्राइज लिएर आएको हजुरको लागि। ल यो लिनुहोस्। एन्ड यो पनि यहाँ छ। यहाँ विभिन्न आइटमहरू, गिफ्टका आइटमहरू छन्, हजुर नै हेर्नु होला। एकदम पर्सनली चोइस गरेर पठाएका छन्। ल यो पनि एन्ड यो पनि। ल तपाईँले मलाई त चिन्नुहुन्न, फिक्स हो, तर कसले पठाएको उहाँलाई पक्कै चिन्नुहुन्छ होला। लु त केही भनिदिन चाहनुहुन्छ? कसले पठाउनु पहिला गेस गर्नुहोस् त।
सानिमाले पठाएको
सिधै हो।
हो।
सानीमालाई नि, सानीमालाई सानो मेसेज दिनुहोस् न त्यही मार्फतबाट।
धेरै धेरै धन्यवाद छ।
सानीमा कुन ठाउँमा हुनुहुन्छ नि?
कतारमा हुनुहुन्थ्यो, अहिले चाहिँ एक्ज्याक्टली याद छैन।
ए हो, ल हजुरलाई हल्का हामीले मजाक गरेको नि।